एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। कार्यक्रम एबीसी एम्पायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। दर्शकबृन्द, खेल मनोरञ्जनका लागि मात्र होइन, देशको प्रतिष्ठा तथा स्वस्थ जीवनका लागि पनि अपरिहार्य छ। केही अपरिहार्यताको उजागर गर्नु आजको आवश्यकता हो। एबीसी एम्पायरमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण एवं समीक्षा गर्ने गर्छौँ। दर्शकबृन्द, यति बेला नेपालमा खेलको महोत्सव नै चलिरहेको छ भन्दा फरक पर्दैन। एकातर्फ क्रिकेटमा एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण चलिरहेको छ भने अर्कोतर्फ फुटबलमा शहीद स्मारक ए डिभिजन लिग आठौँ राष्ट्रिय खेलकुद पनि नजिकिँदै गइरहेको छ। यिनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण आजको कार्यक्रममा गर्नेछौँ। शहीद स्मारक ए डिभिजन लिग चलिरहेको छ अहिले। विगत लामो समयसम्म रोकिएको लिग पुनः सञ्चालन हुँदा पलायन हुँदै गएका खेलाडीहरू खेलमा फर्किएका छन्। सोमबारको खेल सकिँदा अपराजित मनाङ मस्याङदी क्लब खेलको शीर्ष स्थानमा छ भने थ्री स्टार क्लब दोस्रो र सङ्कटा क्लब तेस्रो स्थानमा रहेका छन्। शीर्ष स्थानमा रहेको मनाङ मस्याङदी क्लब 7 खेलमा अपराजित छ भने दोस्रो र तेस्रो स्थानमा रहेका थ्री स्टार र सङ्कटा क्लब 7 खेलमा 1 खेलमा पराजित र 6 खेलमा जित हासिल गरेका छन्। सोमबार भएको शहीद स्मारक ए डिभिजन लिगको खेलमा थ्री स्टार क्लबले एपिएफ क्लबलाई पराजित गरेको छ। अखिल नेपाल फुटबल सङ्घको फुटबल ग्राउन्ड सातदोबाटोमा भएको खेलमा थ्री स्टारले एपिएफलाई 2-0ले हराएको हो। थ्री स्टारका फरवर्ड रञ्जन विष्टले खेलको 25औं र 66औं मिनटमा गरेको गोलले नै थ्री स्टारले एपिएफलाई हराएको थियो। खेलको 25औं मिनटमा रञ्जनले सुनिल बलको पासमा पहिलो गोल गरेका थिए भने दोस्रो गोल भने व्यक्तिगत थियो। खेलको म्यान अफ the match बनेका रञ्जन विष्ट थ्री स्टार आउनु अघि एपिएफ क्लबमा आबद्ध थिए। जितसँगै थ्री स्टार क्लबले लिगको शीर्ष स्थानमा रहेको मनाङ मस्याङदीसँग अङ्क बराबर पनि गरेको छ। थ्री स्टारले 5 खेलबाट 12 अङ्क जोडेको छ भने एक खेल कम खेलेको मनाङले पनि 12 अङ्क नै जोडेको छ। लिग तालिकामा थ्री स्टार दोस्रो स्थानमा रहेको छ। अर्को खेलमा विभागीय टिम पुलिसले तेस्रो जित हात पारेको छ। न्युरो टिम एनआरटीलाई 3-0ले पराजित गर्दै पुलिसले लिगको तेस्रो जित हासिल गरेको हो। पुलिसलाई जित दिलाउन निरकुमार राईले 2 गोल र अभिषेक रिजालले 1 गोल गरेका थिए। जितसँगै पुलिसले 5 खेलबाट 10 अङ्क जोडेको छ। एनआरटीको भने यो चौथो हार हो। लिगको पुच्छारमा रहेको एनआरटीको जम्मा 1 अङ्क छ। नेपाली राष्ट्रिय फुटबल टोलीका महत्त्वपूर्ण सदस्य रोहित चन्दको टोली पेर्सिजा जकार्ताले आइतबार इन्डोनेसियाली शीर्ष डिभिजनको लिगमा उपाधि जित्दा चन्द प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। नेपालको राष्ट्रिय टोलीका मिडफिल्डर अन्तर्राष्ट्रिय लिगकै सर्वोत्कृष्ट खेलाडी घोषणा हुँदा उनले नेपालको झन्डा घाँटीमा बेरेर सर्वोत्कृष्ट खेलाडीको ट्रफी ग्रहण गरेका थिए। यसले नेपाली फुटबल खेलाडीहरूलाई अवसर र उपयुक्त वातावरण मिलेको खण्डमा अगाडि बढ्न सक्नेछन् भन्ने स्पष्ट पारेको छ। रोहित चन्द सार्क क्षेत्रभन्दा बाहिरी देशको उपाधि जित्ने पहिलो नेपाली फुटबल खेलाडी बनेका छन्। यसअघि गोलकिपर किरण चेम्जुङले विदेशी भूमिमा उपाधि जिते पनि सबै सार्क क्षेत्रकै थिए। किरणले माल्दिप्स र भारतको आई लिगको उपाधि जितेका थिए। रोहित सन् 2013 देखि निरन्तर पर्सिजा टिमबाट खेलिरहेका छन्, जसमा उनले यो सिजन 21वटा खेल खेल्दा 3 गोल गरेका थिए। नेपाली मिडफिल्डर रोहित चन्दको टिम पर्सिजाले इन्डोनेसिया फुटबल लिग 1 को उपाधि जितेको छ, जसमा रोहित लिगको मोस्ट भ्यालुएबल खेलाडी बने। लिगको अन्तिम खेलमा मित्रा कुकरलाई 2-1ले हराउँदै लिगको शीर्ष स्थानमा रहँदै उपाधि जित्यो। पर्सिजाको जितमा सिमिमले 2 गोल गरे, जसका कारण लिगमा पिएमएमलाई 1 अङ्कले पछि पार्दै रोहितको टिमले उपाधि जित्न सफल भयो। राष्ट्रिय टिमका बक्स टु बक्स मिडफिल्डर चन्दको टोलीले आइतबार लिगको अन्तिम खेलमा मित्रा कुकारमाथि 2-1 को जित हात पार्दै निकटतम प्रतिद्वन्द्वी पिएसएस माकारसारलाई 1 अङ्कले पछि पारेको थियो। इन्डोनेसियाको शीर्ष लिगमा 3 गोल गर्नुका साथै आफ्नो टिमलाई जित दिलाउन खेलेको महत्त्वपूर्ण भूमिकाका कारण उनी इन्डोनेसियामा चर्चित बन्दै गएका छन्। तेस्रो संस्करणको TVS Everest Premier League EPL T20 cricket शनिबारबाट सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयको मैदान किर्तिपुरमा जारी प्रतियोगितामा विदेशी खेलाडी त आकर्षणको केन्द्रबिन्दुमा छन् नै, प्रतियोगितामा चियर लिडर्सदेखि प्रविधिसम्म पनि विदेशबाटै ल्याइएको छ।
दर्शकको भिड र उत्साहले पनि प्रतियोगिताको औचित्यलाई पुष्टि गरिरहेको देख्न सकिन्छ। ब्याटिङ मैत्री पिचमा भएका सुरुवाती खेलहरूमा विदेशी खेलाडीहरू धेरै नै हावी भएका छन्। विदेशी खेलाडीहरू प्रतियोगितामा सामेल हुनाले नेपाली खेलाडीहरूलाई फाइदा पुग्ने त निश्चित छ, तर सबैजसो खेलमा विदेशी खेलाडी नै निर्णायक साबित हुँदा नेपाली क्रिकेट कमजोर बनेको पो हो कि भन्ने भान गराउँछ। शनिबारबाट सुरु भएको TVS Everest Premier League EPL T20 cricket सुरुवाती दिनबाटै प्रतिस्पर्धात्मक बन्दै गएको छ। शनिबार भएको उद्घाटन खेलमा अघिल्लो पटकको विजेता विराटनगर वारियर्सले तेस्रो संस्करणको EPL T20 क्रिकेटमा विजय सुरुवात गरेको हो। पारस खड्काको कप्तानीमा रहेको विराटनगरले ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुरलाई 3 विकेटले हराएको हो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा ललितपुरले दिएको 105 रनको लक्ष्य विराटनगरले 19 ओभरमा 5 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। यस्तै आइतबार भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले पहिलो जित निकालेको छ। पृथु बास्कोटाको कप्तानीमा रहेको चितवन टाइगर्सलाई 11 रनले हराएर ललितपुरले पहिलो जित निकालेको हो। टियु क्रिकेट मैदानमा ललितपुरले दिएको 144 रनको मध्यम लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चितवनले पुरै 20 ओभरमा 8 विकेट गुमाएर मात्र 132 रन जोड्न सक्यो। आइतबार नै भएको दोस्रो खेलमा काइल जेम्स कोर्जरको कप्तानीमा रहेको पोखरा राइनोजलाई 4 विकेटले पराजित गर्दै भैरहवाले सुखद सुरुवात गर्यो। टियु क्रिकेट मैदानमा भारतीय ब्याट्सम्यान रवि इन्दर सिंहले शतकीय इनिङ खेलेपछि पोखराले दिएको 216 रनको फराकिलो लक्ष्य भैरहवाले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। सोमबार भएको खेलमा ललितपुरले पोखरालाई 8 विकेटले हरायो भने काठमाडौँ किङ्स इलेभेनले चितवनलाई 6 विकेटले पराजित गर्यो। नेपाली क्रिकेट खेलाडीहरूको व्यावसायिक सफलताको कुरा निस्कँदा सन्दीप लामिछानेको नाम अग्रपंक्तिमा आउँछ। सधैँजसो विभिन्न देशका लिगहरूमा व्यस्त रहने लामिछानेको पछिल्लो एक वर्षको व्यावसायिक सफलता उत्कृष्ट रहेको छ। इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सबाट डेब्यू गरेका लामिछानेले त्यसयता विभिन्न ठूला लिगहरू खेल्दै आएका छन्। Hong Kong, Bharat, Afghanistan, Canada, West Indies, Afghanistan जस्ता देशहरूका ठूला लिग खेलिसकेका लामिछाने अस्ट्रेलियाको बिग बस लिग र बङ्गलादेशको BBL खेल्न प्रस्थान गरिसकेका छन्। नेपाली राष्ट्रिय टोलीका युवा leg spinner Sandeep Lamichhane Big Bash League खेल्नका लागि आइतबार राति अस्ट्रेलिया प्रस्थान गरेका हुन्। 2 महिना अघि बिग बस लिगको टोली मेलबर्न स्टारसँग अनुबन्धित भएका 18 वर्षीय सन्दीपले जनवरी पहिलो सातासम्म अस्ट्रेलियामा खेल्नेछन्। त्यसपछि जनवरी 5मा उनी सिलेट सिक्सर्सबाट बङ्गलादेश प्रिमियर लिग खेल्नका लागि बङ्गलादेश जानेछन्। बङ्गलादेश प्रिमियर लिग सकिएपछि उनी फेरि बिग बस लिगको अन्तिम चरण खेल्न अस्ट्रेलिया पुग्नेछन्। उनी अस्ट्रेलियाको आगामी डिसेम्बर 19 देखि सुरु हुने बिग बस लिग BBLमा सहभागिता जनाउन त्यसतर्फ गएका हुन्। यो सँगै सन्दीपले करियरको 9औं फ्रेन्चाइज क्रिकेट लिग खेल्दैछन्। एभरेस्ट प्रिमियर लिग EPLमा ललितपुरबाट आबद्ध सन्दीपले EPLका 2 खेल खेलेर अस्ट्रेलिया प्रस्थान गरेका हुन्। ललितपुर प्याट्रियट्ससँग आबद्ध सन्दीपले शनिबार विराटनगर विरुद्ध 2 विकेट र आइतबार चितवन विरुद्ध 3 विकेट लिएका थिए। उनले एभरेस्ट प्रिमियर लिगका बाँकी खेल खेल्ने छैनन्। मङ्सिर 25 गतेदेखि पुस 1 गतेसम्म सञ्चालन हुने बङ्गलादेश च्यालेन्जमा नेपाली टोली बङ्गलादेश प्रस्थान गरेको छ। विश्व ब्याडमिन्टन सङ्घको तत्वावधान तथा बङ्गलादेश ब्याडमिन्टन सङ्घको आयोजनामा बङ्गलादेशको राजधानी ढाकामा हुने योनेक्स सनराइज बङ्गलादेश अन्तर्राष्ट्रिय च्यालेन्ज 2018मा सहभागी हुन नेपाल ब्याडमिन्टन सङ्घका उपाध्यक्ष सुभाष श्रेष्ठको नेतृत्वमा 4 सदस्यीय नेपाली ब्याडमिन्टन टोली सोमबार बङ्गलादेश प्रस्थान गरेको छ। त्यस्तै बङ्गलादेश ब्याडमिन्टन सङ्घको निमन्त्रणामा निर्णायकको भूमिका निर्वाह गर्न 3 अन्तर्राष्ट्रिय अम्पायरहरू उदय अर्याल, दीपक थापा र सुमित साक्य पनि सोमबार नै त्यसतर्फ प्रस्थान गरेका छन्। बङ्गलादेश प्रस्थान गर्ने खेलाडीहरूमा रत्नजित तामाङ, दिपेश धामी, नङसल देवी तामाङ रहेका छन्। अमिता गिरी पढाइको क्रममा भारतमा रहेकाले त्यतैबाट बङ्गलादेश प्रस्थान गर्नेछिन्। बङ्गलादेश च्यालेन्जमा नेपाली टोलीले पुरुष र महिला एकल, युगल तथा मिश्रित युगलमा प्रतिस्पर्धा गर्नेछन्। बार्सिलोनाले स्पेनिस ला लिगा अन्तर्गत जेरोना विरुद्धको खेल अमेरिकामा खेल्ने योजना रद्द गरेको छ। जनवरीमा जेरोना विरुद्धको खेल अमेरिकाको मायामीमा खेलाउने भने पनि सबै पक्षको सहमति नजुटेको भन्दै बार्सिलोनाले यो योजना कार्यान्वयन नगर्ने भएको हो। बार्सिलोनाको यो योजनामा ला लिगाको समेत सहयोग थियो, तर स्पेनिस फुटबल सङ्घ र खेलाडी सङ्घ भने यसको विपक्षमा थिए। बार्सिलोनाले यो प्रस्ताव फिर्ता लिएको जनाएको छ।
सबै पक्षको सहमति बिना खेल सम्भव नभएको भन्दै खेल रद्द गरेको बार्सिलोनाले जनाएको छ। लालिगाले मिडिया कम्पनी रिलेभेन्टसँग सिजनको एउटा खेल मायामीमा खेलाउनको लागि 15 वर्षको सम्झौता गरेको थियो, जसमा गेरोना र बार्सिलोनाले हार्ड रक स्टेडियममा खेल्नका लागि सहमति जनाइसकेका थिए। सरकार सन् 2020लाई पर्यटन वर्ष घोषणा गरी 20 लाख पर्यटन भित्र्याउन जुटेको छ। समग्र पर्यटन क्षेत्रलाई विश्लेषण गर्ने हो भने पर्यटक साहसिक खेलकुद तथा गतिविधिमा बढी आकर्षित रहने गरेको पाइन्छ। यस्तो नेपालमा सम्भावित साहसिक खेल प्याराग्लाइडिङ बन्न सक्छ। प्याराग्लाइडिङमा पछिल्लो समय नेपाली युवाहरू आकर्षित भएको पाउन सकिन्छ, जसको उदाहरण हो उदयपुरमा सुरु गरिएको प्याराग्लाइडिङ प्रशिक्षण केन्द्र। यस्ता साहसिक खेलकुद तथा गतिविधिहरूलाई प्राथमिकताका साथ अघि बढाउन सक्ने हो भने खेल पर्यटनकै माध्यमबाट पनि पर्यटन प्रवर्धनमा कोसेढुङ्गा बन्ने निश्चित छ। साहसिक खेलको रूपमा परिचित प्याराग्लाइडिङको आधारभूत प्रशिक्षण केन्द्र प्रदेश नम्बर 1 मा उदयपुरको बेलका नगरपालिकामा सुरु भएको छ। पर्यटन प्रवर्धनको सम्भाव्यतालाई प्रशिक्षण केन्द्रले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एसियन गेम्समा समेत उत्कृष्ट प्रदर्शन गरेको प्याराग्लाइडिङले प्रशस्त सम्भाव्यता बोकेको छ। उदयपुर जिल्लाको बेलका नगरपालिका 8 स्थित बोक्ताङ डाँडामा नेपालकै तेस्रो र प्रदेश नम्बर 1 कै पहिलो प्याराग्लाइडिङ प्रशिक्षण केन्द्र सञ्चालनमा आएको छ। धरानस्थित बुढासुब्बा प्याराग्लाइडिङ प्रालीको प्राविधिक सहयोग, बेलका नगरपालिका र नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्डग्लाइडिङ एसोसिएसनको सहकार्यमा गएको तिहारको लक्ष्मी पूजाको दिनदेखि प्रशिक्षण केन्द्र सञ्चालनमा आएको हो।
अहिलेसम्मको यो सिकाइको क्रममा जुन चार्ज छ यो चाहिँ एकदम चिप चार्ज छ। अब यही चार्जलाई यही कोर्सलाई चाहिँ पोखरातिर अब महँगै पनि हुन्छ। अर्को कुरो पोखराको बसाइ त्यसै पनि महँगो छ। त्यसकारण हाम्रोमा चाहिँ अलिकति अब अहिले पनि तानसेन पाल्पाबाट आउनुभएको भाइ हो, पोखराकै 4जना भाइहरू छ। त्यसकारणले उता नेपालभरिकै विद्यार्थीलाई चाहिँ हामी सिकाउन सक्छौँ। त्यसकारण दिगोपनमा पनि हामीलाई अलिकति विश्वास छ।
बेलका नगरपालिकाले टेकअप गर्न बोक्ताङ डाँडामा करिब 10 कट्ठा र ल्यान्डिङका लागि सामुदायिक वन क्षेत्रमा रहेको कोशी किनारको करिब 25 बिघा जग्गा उपलब्ध गराइसकेको छ। स्थानीय युवाहरूलाई प्याराग्लाइडिङ कोर्स गर्न नगरपालिकाले प्रति व्यक्ति 50,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। पर्यटन विकासको लागि प्याराग्लाइडिङ विकासले थप पर्यटनको सम्भावना खोजी गर्ने नगरपालिकाले विश्वास लिएको छ।
सिक्नको लागि विदेशीहरू पनि आउन सक्ने सम्भावना छ। त्यसले गर्दा के हुन्छ, मान्छे धेरै ल्याएपछि वैदेशिक मुद्रा हाम्रो बेलाका नगरपालिकामा आउँछ। दोस्रो अब जसले उद्योग सञ्चालन गर्नुहुन्छ उहाँले कर तिर्नुहुन्छ, होइन। तेस्रो कुरा सिभिलाइजेसन चाहिँ चेन्ज हुन्छ, त्यहाँ चाहिँ नयाँ मान्छेहरू आउने भएपछि त्यहाँ चाहिँ ज्ञानको आदान प्रदान पनि हुन्छ।
प्याराग्लाइडिङका लागि पर्याप्त सम्भावना रहेको प्रदेश नम्बर 1 मै पहिलो पटक प्रशिक्षण केन्द्र सञ्चालन गर्न सम्भव भएको छ। प्रदेशका अन्य क्षेत्रमा पनि उडान गर्न सक्ने भौतिक पूर्वाधार निर्माण गर्न सके पर्यटन प्रवर्धनका लागि टेवा पुग्न सक्ने थियो। एबीसी रिपोर्टर भैरव आङ्ला, सुनसरी। राजनीतिमा सङ्क्रमणकाल टुङ्गिएर स्थायित्वको बाटोमा अघि लम्कँदै गर्दा नेपाली खेलकुद क्षेत्र भने चुनौतीका चाङ थुप्रिएका छन्। भौतिक पूर्वाधारको अवस्थिति, राजनीतिकरण, अनेकौं विवादका बीच नेपालको खेल क्षेत्रको विकास उल्टो गतिमा छ। कुनै पनि देशभित्रको खेलकुद भौगोलिक सीमाभित्र मात्र कैद हुन सक्दैन। खेलकुद त विश्व खेलमञ्चका लागि कूटनीति जत्तिकै प्राथमिकतामा पर्नुपर्ने हो, तर नेपालमा न त राष्ट्रिय हित अनुकूल कूटनीतिक गतिविधि नै छ, न त खेलनीति नै। बरु खेलाडीले आफ्नै बलबुत्ताले देश बाहिरका मैदानमा आफ्नो क्षमता प्रदर्शन भइरहेको छ। खेलकुदको महत्त्वलाई बुझ्न सक्ने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको अभाव, तर खेलका क्षेत्रमा भइरहने चरम राजनीतिकरण, कम बजेट र प्राप्त बजेटको पनि न्यायोचित वितरण हुन नसक्दा खेल क्षेत्रले अपेक्षाकृत प्रगति गर्न नसकेको विगतले देखाइसकेको छ। राजनीतिमा सङ्क्रमणकाल टुङ्गिएर स्थायित्वको बाटोमा अघि लम्कँदै गर्दा नेपाली खेलकुद क्षेत्रमा भने चुनौतीका चाङ थुप्रिएका छन्। भौतिक पूर्वाधारको अवस्थिति, राजनीतिकरण र अनेकौं विवादका बीच नेपालको खेल क्षेत्रको विकास उल्टो गतिमा छ। कुनै पनि देशभित्रको खेलकुद भौगोलिक सीमाभित्र मात्र कैद हुन सक्दैन। खेलकुद त विश्व खेल मञ्चका लागि कूटनीति जत्तिकै प्राथमिकतामा पर्नुपर्ने हो, तर नेपालमा न त राष्ट्रिय हित अनुकूल कूटनीतिक गतिविधि नै छ, न त खेलनीति नै।
बरु खेलाडीको आफ्नै बलबुताले देश बाहिरका मैदानमा आफ्नो क्षमता प्रदर्शन भइरहेको छ। खेलकुदको महत्त्वलाई बुझ्न सक्ने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको अभाव, तर खेलको क्षेत्रमा भइरहने चरम राजनीतिकरण, कम बजेट र प्राप्त बजेटको पनि न्यायोचित वितरण हुन नसक्दा खेल क्षेत्रले अपेक्षाकृत प्रगति गर्न नसकेको विगतले देखाइसकेको छ। दर्शकबृन्द, यतिखेर हामी निर्माणाधीन दशरथ रङ्गशालामा छौँ। दशरथ रङ्गशालामा अहिले निर्माण को तयारी चलिरहेको छ। पृष्ठभूमिमा हामी देख्न सक्छौँ यहाँनिर प्याराफिट रङ्ग्याउने कामदेखि लिएर छाना हाल्ने कामसम्म सम्पन्न भइसकेको छ भनेदेखि अन्य निर्माणका कामहरू पनि जारी रहेको छ। यदि गफ होइन भने सरकारले तय गरेको समृद्धि प्राप्त गर्नका लागि खेलकुद क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर समृद्धिको नारा लगाइरहेको वर्तमान सरकार र खेल सम्बद्ध अधिकारीहरूले पनि खेलकुद क्षेत्रको विकासका लागि भूमिका खेल्नुभन्दा आफू निकटलाई भर्ती गर्ने थलो मात्र बनाएको देखिएको छ। हुन त युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा स्वयंले खेलकुद क्षेत्रमा हुने राजनीतिकरण भएको स्वीकार गरेका छन्। खेल क्षेत्रमा रहेका सबै खालका विवाद समाधान गरी न्यायोचित सुधारमा लागेको पनि दावी गरेका छन्। तर उनको यो स्वीकारोक्ति र सुधारको दावी व्यवहारमा नदेखिएसम्म विश्वास गर्न सक्ने आधार छैन।
एउटा राजनीतिको आवरणमा गलत ढङ्गका मनसायहरू, गलत मनोवृत्तिहरू, गलत प्रवृत्तिहरू हाबी भए, जसले गर्दा खेलकुद क्षेत्र एउटा सताइएको अवस्था, एउटा खेलकुद सिङ्गो खेलकुद क्षेत्र एक हिसाबले एउटा पीडाबोधमा भएको अवस्था, एउटा खेलाडीहरूले आफ्नो खेल प्रतिभालाई तदनुरूप एउटा विकास गर्न नपाइरहेको कतिपय यस्ता विद्यमान अवस्थाहरू पनि थिए। अहिले आएर हामीले खेल क्षेत्रमा देखिएका, खेल सङ्घमा देखिएका सबै खालका विवाद र समस्याहरूलाई न्यायिक हिसाबले, विधिसम्मत हिसाबले खेल क्षेत्रको सुदूर भविष्यलाई केन्द्रभागमा राखेर ती सबै समस्याहरूलाई समाधान गरेर, सबै विवादहरूलाई समाधान गरेर खेल क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउन सक्दा मात्रै स्वाभाविक खेल क्षेत्रमा लाग्ने सबै व्यक्ति व्यक्तित्वको एउटा गरिमा र मर्यादा बढ्छ।
मन्त्री र राष्ट्रिय खेलकुद परिषदका लागि लामो समयसम्म विवादित बनेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको लफडा समाधान देखाउने माध्यम बनेको छ। तर भाषणबाजीका लागि ठिक भए पनि ओह्रालो लागेको नेपालको समग्र खेल गतिविधिका लागि पर्याप्त हुनै सक्दैन। जबसम्म खेलकुदभित्र राजनीतिक झेल चलिरहन्छ, खेल क्षेत्रको समग्र विकास हुन सम्भव छैन। यद्यपि अनेकौं खेलकुद सङ्घ तथा ओलम्पिकभित्र देखिएको समस्या समाधान गर्न आफूहरू लागि परेको दावी गर्छन् मन्त्री विश्वकर्मा।
कतिपय सङ्घहरूमा देखिएका, त्यो ताइक्वान्डोमा होस्, करातेमा होस्, कुस्तीमा होस् या ओलम्पिकमै देखिएका समस्या र विवादहरू किन नहुन्, यी सबै समस्या र विवादहरूलाई समाधान गर्ने हिसाबले पनि हामीले त्यो पहल कदमी लिइरहेका छौँ। म आशा गर्न चाहन्छु अबको छोटो समयभित्र नै खेल क्षेत्र अब यी सबै विवादहरू निरूपण भएर स्वस्थ र मर्यादित ढङ्गबाट नेपालको खेलकुद क्षेत्र अगाडि बढ्नेछ।
यो कुनै खेल विशेषको समस्या होइन। खेलकुदमा राजनीति र पूर्वाधारको कमीले गर्दा खेलको अवस्था बिग्रँदो अवस्थामा पुगेको हो। कम बजेट र भएको बजेटमाथि पनि हुने राजनीतिले गर्दा खेल क्षेत्र धराशायी बन्दै गएको छ। प्रशस्त सम्भावना बोकेर पनि तदारुकताको कमी र राजनीतिक खेचातानीले गर्दा खेल क्षेत्रमा पछि परिरहनु परेको छ नेपाल। त्यसो त खेलकुद क्षेत्र कुनै पनि देशको आत्मसम्मानसँग जोडिएको हुन्छ। त्यसैले नेपाली खेल क्षेत्रलाई आन्तरिक र बाह्य रूपमा सुधार गर्नु आजको आवश्यकता हो। बाँकी विश्वलाई विश्लेषण गर्दै गर्दा नेपालको अवस्थामा भने खेलकुद क्षेत्रमा अपेक्षाकृत सुधार हुन नसकेकै हो। तर तमाम समस्याका बीच पछिल्लो समय उल्लेखनीय प्रगति भएको बताउँछन् राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
त्यही हुँदाहुँदै पनि यस्तै सीमितताका बावजुद पनि, अभावका बावजुद पनि, हैन, पूर्वाधारका कमीका बावजुद पनि, राम्रो उचित प्रशिक्षण वातावरण नहुँदाखेरि पनि नेपाली खेलाडीहरूले जुन उपलब्धि हासिल गरेका छन् त्यो वास्तवमा हामीले धेरै अब गौरव गर्नुपर्ने र खेलाडीप्रति हामी नतमस्तक हुनुपर्ने कुरा छ। हेर्नुहोस्, हामीले त्यसरी शिर निहुराउनु पर्ने छैन, तर अब जति गर्न सक्थ्यौँ नि, हामीसँग जति तागत छ नि हाम्रो नेपाली खेलाडीसँग, त्यो गर्नका निम्ति त्यो तागतको सदुपयोग हामीले गर्न सकेका छैनौँ कि। यसका निम्ति पूर्वाधार, बजेट, प्रशिक्षण जुन खालको एउटा संरक्षण हुन्छ नि, यी कुराहरूले अब आवश्यकता हुन्छ। तर अहिलेको सरकारले पछिल्लो अवस्थामा जसरी खेलकुदलाई बजेटको वृद्धि गरिराखेको छ र हामीलाई आश्वस्त पारिराखेको छ र खेलाडीको निम्ति जुन कल्याणकारी कामहरू गर्न हामीलाई प्रेरित गरिराखेको छ र हामीले गरेका निर्णयहरूलाई जुन समर्थन जनाइराखेको छ, यसले एउटा हामी आशावादी छौँ र धेरै कुरा गर्न सकिन्छ। म अब 1-2-4 वर्षमा त मलाई लाग्छ खेलकुदमा हामी छलाङ मार्छौँ।
भूकम्पले क्षतविक्षत बनाएको भौतिक संरचनाका बीच नेपालले सन् 2016मा भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं सागबाट आफूले 13औं संस्करणको साग आयोजना गर्ने औपचारिक घोषणा गर्यो। साग आयोजनाको झण्डा बोकेर आएको नेपालले जति गफ गर्यो त्यति काम गर्न सकेन। गफ मात्र गरेर प्रगति हुँदैन भन्ने तथ्य यहीँबाट पुष्टि हुन्छ। साग आयोजनाको पूर्वाधार निर्माणमा भएको ढिलाइले नेपालमा हुने भनिएको 13औं साग निर्धारित मितिभन्दा पछि सरेको मात्र छैन, यही गतिले निकट भविष्यमै पनि खेल हुनेमा दुविधा थपिदिएको छ। खेलकुद परिषदका सदस्य सचिव विष्ट साग आयोजनाको चुनौती पूर्वाधारमा भन्दा पनि विभिन्न निकायहरूबीच हुने असमन्वय र असमझदारीमा रहेको बताउँछन्।
तर अब अहिले कतिपय हाम्रा बिचका चाहिँ छन् नि, अब जस्तो ओलम्पिक कमिटीका कतिपय अब प्रश्नहरू अनि सरकार र ओलम्पिक कमिटीको बिचको एउटा समन्वय, सरकार भन्नाले अब मन्त्रालय अथवा चाहिँ सरकारका सम्बन्धित निकाय खेलकुद परिषदै भनौँ होइन, विभिन्न सङ्घहरू भनौँ, अब उनीहरूको बिचको आपसी समन्वय, आपसी एउटा चाहिँ के भने सहकार्यमा समयमै एउटा सुनिश्चितता नहुनु पनि एउटा यसको एउटा समस्या छ। यसको बजेट, पूर्वाधार र स्टेक होल्डर छन् नि, जस्तो त्यहाँको अब हाम्रो आयोजक समिति अथवा चाहिँ ओलम्पिक कमिटी अथवा राष्ट्रिय खेलकुद परिषद अथवा सङ्घहरू निकायहरूको बिचमा समन्वय, सहकार्य र एउटा एकताको बिचमा पनि अलिकति समस्या छ।
सम्बन्धित निकायहरूबीचको समन्वय। खेलकुद क्षेत्रको विकासका लागि पहल कदमी गर्ने मन्त्री लगायत उच्च अधिकारीहरूको आश्वासनले खेल क्षेत्रको विकास हुने कुरामा जनतालाई आशावादीसम्म बनाउन सक्छ। तर फेरि प्रश्न उठ्छ, के गफ र भाषण गरेर मात्र खेल क्षेत्रको सुधार हुन सक्छ? दर्शकबृन्द, नेपालमा खेल क्षेत्रको सम्भावना अत्याधिक रहेको छ। Martial art, cricket, football, volleyball जस्ता खेलहरूमा खेलाडीहरूको कमी छैन। यहाँ क्रेजको लागि पनि यहाँ खेल समर्थकहरू उपस्थित हुने गर्छन्। समस्या छ त पूर्वाधारमा रहेको छ। खेलकुद क्षेत्रमा निकास हुने कम बजेट, त्यो बजेटमा हुने राजनीति जस्ता कारणले गर्दा खेल क्षेत्र अघि बढ्न सकिरहेको छैन। नेपालमा खेल क्षेत्रको विकासका लागि सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। यिनै खेल सामग्रीहरूका साथमा एबीसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी खेल जगतमा भएका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।